दौ 16 गते कन्याम हरकटे सौन्दर्यकरण अभियन्ताहरू फेरि सरसफाइ कार्यक्रममा उपस्थित भइसकेका छ। आज हामीलाई साथ दिनुभएको छ हाम्रो नगर प्रहरीहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ पनि आज हामीलाई सहयोग गरिराख्नु भएको छ।
भनेपछि सिमेन्ट के बोरा नबोक्नु सर, एउटा बोरा चाहिएला नि त।
हाम्रो अभियन्ताको साथीहरू पनि यहाँ यसरी सरसफाइ गरिराख्नु भएको छ। यहाँ चाहिँ हामीले आज इन्जिलाको बिरुवा लगाउन आँटेको छौँ। हाम्रो जोजोले चाहिँ यहाँ रोप खनिदिनु हुँदैछ। भाइहरूले यसरी यहाँ बाटोको माटोहरू चाहिँ सफा गर्नुहुँदैछ। हामीलाई हरकटे प्रहरी चौकीले पनि सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो साथीहरूले यसरी यहाँ गरिराख्नु भएको छ काम। झाडु फाल्ने सबै होला। आजको सरसफाइमा कस्तो भइरहेछ टिका भाइ, भनिदिनु न अलिकति।
एकदम यो चाहिँ हाम्रो अभियान निरन्तर चलिरहेछ।
हजुर।
यो अभियानलाई चाहिँ हामी सकेसम्म निरन्तर दिने र यसलाई चाहिँ एउटा नमुनाको रूपमा विकास गर्ने लक्ष्यमा पाऊँ भन्ने चाहिँ।
आज त धेरै सपोर्ट पाइरहेछौँ हामीले, धेरैजना आउनु भएको छ आज त।
हो, सुनिता नगरपालिकाबाट पनि नगर प्रहरी साथी यता वनप्रहरी साथीहरू उहाँहरूको एकदमै सराहनीय छ।
हजुर।
र यो अभियानलाई चाहिँ हामी निरन्तरता दिने पक्षमा छौँ र यो लक्ष्य हासिल गर्न सकिन्छ भन्ने आशा पनि गरेको छौँ।
हजुर, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। हजुर, हुन्छ। हामीलाई रोड विभागको दाईहरूले पनि सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज चाहिँ हामी यहाँ इन्जिलिया फुल रोप्नका लागि चाहिँ कटुसको पत्ता ल्याउन आइरहेको छौँ। हामी चारजना, पवित्र, उहाँ भाइहरू दुईजना हुनुहुन्छ अनि म यसरी पत्ता सोरेर चाहिँ बढालिरहेका छौँ। अब यो पत्ता लगेर चाहिँ इन्जिलियाको फुलहरू रोप्नुपर्नेछ। अरू साथीहरूले चाहिँ सबैले काम गरिराख्नु भएको छ। उहाँहरू चाहिँ घुम्न आउनु भएको रहेछ, हामीलाई यहाँ बिरुवा रोप्नु सघाउनु भएको छ एकछिन। तपाईँहरूलाई धन्यवाद।
मेरा नाम कृष्णपाल साकेवार, मैं government teacher, high school Chata, block Biaora, जिला राजगढ़, मध्य प्रदेश, इंडिया। जी।
Okay okay.
Government school
School.
हाँ जी, दोनों।
ये सब पौधा रोपने अच्छा लगता है कि नहीं?
बहुत अच्छा लगता है, बहुत अच्छा लगता है। हमारे यहाँ
मेरा नाम कृष्णपाल साकेवार है, ब्यावरा, जिला राजगढ़।
हाम्रो निर्मला बहिनीले पनि रोप्नु हुँदैछ यहाँ फुल। उहाँ फिक्कलदेखि आएर हामीलाई सघाइराख्नु भएको छ। सबैजना आउँ, हाम्रै ठाउँ हो, हो त।
दही चिउरा खिचेर सबै अर्थ परिरहेछ।
आप सभी लोग सोशल वर्कर हो।
एकमा एक।
आज चाहिँ हाम्रो बडाको जन्मदिन अरे, त्यसैले सरसफाइ गर्ने क्रममा चाहिँ आज बडाले यसरी खाजा खुवाउनु भएको छ, होइन बडा? यसरी बडालाई चाहिँ हाम्रो टिमबाटै तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। बडा, हजुरको नाम के हो?
रघुनाथ तिम्सिना।
डालिम कान्त।
ए, अनि तपाईँ कति वर्ष पुग्नुभयो बडा?
आजबाट 86।
86 वर्ष। ल त, हजुरलाई हाम्रो टिमैबाट जन्मदिनको धेरै धेरै शुभकामना है बडा। हाम्रो फिक्कलबाट हाम्रो बहिनी पनि आउनु भएको छ। उहाँले चाहिँ फुलको बिरुवा ल्याइदिनु भएको है आज।
कतिवटा?
कतिवटा फुलको बिरुवा ल्याइदिनु भएको थियो आज?
उहाँलाई सोध्ने हो त, हामीलाई सोध्ने?
अन्त त तपाईँलाई सोध्दैछु त।
क्यामेरामा आयौँ हामी।
अँ।
आयौँ भने 100वटा चाहिँ उहाँले कन्फर्म गर्नुभएको छ।
ए हो।
अर्को मित्रले पनि 100वटा भन्नुभएको छ।
ए, मित्रको नाम चाहिँ?
चित्रकला बगाई।
उहाँ।
समितिको उपाध्यक्ष।
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ठाडो पार्छु ल, लाखे।
हाम्रो केरादाता उहाँ हो है।
रमेश तिम्सिना।
रघुनाथ तिम्सिना।
रघुनाथ तिम्सिना भने उहाँलाई रमेश तिम्सिना भनेर पनि चिन्नुहुन्छ। खाजा खाँदै रमिता हेरिराख्नु भएको छ हाम्रो भाइहरू चाहिँ यहाँ। खाजा खान चाहिँ सबैजना भेला भएका छौँ। आजको हाम्रो सरसफाइ कार्यक्रममा चाहिँ हाम्रो 6 नम्बर वडाका वडा अध्यक्षज्यू पनि आउनु भएको छ, उपस्थित हुनुभएको छ। सर, के भयो अरे यहाँ भन्नुहोस् त।
ए, यहाँको?
हजुर।
यो पदमार्ग जुन छ, माननीय सांसद म्याडमलाई मागेर ल्याएर हामीले उपभोक्ता गरियो।
हजुर। हजुर।
गरिसकेपछि पहिरो गयो, पहिरो गएपछि लथालिङ्ग अवस्थामा थियो। त्यो भाँचिएको अहिले ग्रिल छ, त्यसलाई जोड्ने, आदि जति कति गर्न सकिन्छ नपुगेको अरू प्लस गर्ने, त्यसलाई जोड्ने भन्ने कुराकानी भएको छ। एक हप्तामा यसलाई गरौँ न भन्ने।
ए हस्।
तर्फबाट गर्ने भन्ने कुराकानी भएको छ।
हस्, हुन्छ सर।
म के पनि भन्न चाहन्छु भने अहिले फिक्कलदेखि आएर हाम्रो राकेश सर, निर्मला कटेल अग्रवाल, उहाँ समाजसेवी, फिक्कलदेखि आएर हामीहरूलाई त लाज पार्नु भएछ।
हजुर। हो त।
फुलको बिरुवा दिएर, दही चिउरा बाँडेर हाम्रो वार्डमा यत्रो गरिदिनु भएको, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो त नि। हस् सर। हाम्रो चाहिँ काम मात्रै होइन, यसरी यहाँ हेर्नु त, यहीँ हार्मोनियमहरू बजाएर रमाइलो पनि पो गरिराख्नु भएको छ त।